सम्पूर्ण भक्तजनहरूलाई नमस्कार। अब हामी श्री स्वस्थानी जगदीश्वरीको कथा सुन्न लागिरहेका छौँ। साक्षात् भगवती श्री स्वस्थानी जगदीश्वरीलाई अत्यन्त श्रद्धापूर्वक सम्झेर अब हातमा जौतिल फुल लिएर हात जोड्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरे नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविल सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधारा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मित्रतेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमः कृत्वा स्वतानिं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी जगदीश्वरे नमः। ॐ हरे नमः, श्री गणेशाय नमः। अथ एकविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि तह उपरान्त रहँदा रहँदा 8-10 वर्ष बित्यो। एक दिन शिव शर्मा ब्राह्मण आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ म बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता माता, तपाईँहरूले कृपा गर्नाले कन्या पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाँदो हुँ। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि हजुरकै घर हो, हाम्रो पो को छ र, हामी पनि हजुरकै हौँ, हाम्रो सारा सम्पत्ति पनि हजुरकै हो, जान्छु भनी नभन्नुहोस्। तब शिव शर्मा फेरि भन्छन्, हे पिता, त्यस्तो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउँला। मेरो पनि को छ र, बाबा पनि तपाईँ, महतारी पनि तपाईँ, कष्ट पनि तपाईँ, इष्ट पनि तपाईँ, मित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खाना लाउने दिई पाल्ने पनि तपाईँ, यस्ता तपाईँलाई छाडी कता पो जाउँला। यदि आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिवभट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि लैजानुहोस्, नत्र बिचमा जान दिने छैन, तपाईँ बिना म कसो गरी बसौँला। यति गोमाको वचन सुनि शिव शर्मा ब्राह्मण भन्छन्, हे स्त्री, अझै तेरो बाल्य अवस्था नै छ, मसँग जान सक्दिनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ, तँ आफ्नो इच्छामा रहेकी कहिले घरदेखि ननिस्केकी शीतताप भोकले दुःख पाउलिस्, त्यसमाथि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दङ्गा गरी तँलाई हरी लैजान्छन्, तसर्थ तँ यहीँ बस, म घर गई खबर बुझी चाँडै आउँला, 2 महिनाभित्रमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति शिवशर्माले भनेको सुनि गोमा ब्राह्मण भन्छन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभए म 2 घन्टा पनि बस्न सक्दिनँ। फेरि शीतताप भोकले दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भए पनि हुन्छ भन्नुभयो। तपाईँले दुःख पाए म पनि दुःख पाउँला, जो गति तपाईँको सोही गति मेरो, कस्तै भए पनि तपाईँलाई छोडी म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई छोडी जानुभयो भने हत्या गरी मरुला। गोमा ब्राह्मणले यस्तो भनेको सुनि शिव शर्मा ब्राह्मणले भने, हे स्त्री, उसो भए त तेरा बाबा महातारीसित बिदा भई आऊ भनेपछि गोमा ब्राह्मणले शिवभट्ट ब्राह्मण गई छेउ गई भनिन्, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। तब शिव भट्ट ब्राह्मण र सती ब्राह्मणले भने, हे पुत्री, गोमा जान्छु भनी नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा पनि भने तिमी, छोरी भने पनि तिमी त एउटी छेउ, तिमीले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी पनि कसले पिलाउला, तिमी पनि नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछ। जस्तै रामचन्द्र सीता नहुँदा दशरथ राजाको प्राण गएको थियो, त्यस्तै तिमी नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तिम्रा पुरुषलाई जान देऊ, 2 महिनामा आइजान्छन् नि। यति आफ्ना बाबा महतारीको वचन सुनि फेरि गोमा ब्राह्मण भन्छन्, हे पिता माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पुरुष हुन्, पुरुष भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तिमीले हेरेका छौ, म के भनौँ? स्त्री जाति भई आफ्ना पुरुषलाई रिस गरी हेरे डेरी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुख लागेर पुरुषलाई गाली गरे लाटी हुन्छ, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छ, पुरुष द्रोह गरे द्रोही हुन्छ। यसै अर्थले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। विशेष पुरुष वृद्ध भएका म नभए बाटोमा को सम्हार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो यहाँ आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण र सतीदेवी ब्राह्मणीले, हे पुत्री, उसो भए हामी के भनौँ, जाने भए जाऊ भनी आँखादेखि आँसु खसाले नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य समेत दिई डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्रो गरी लानु भनी डोलीहरूलाई अराए। शिव शर्मा ब्राह्मणले गोमा ब्राह्मणीलाई हामीलाई नबिर्सी चाँडो गरी आएस् भनी भने।
गोमा ब्राह्मणीका सङ्गी साथीहरूले पनि त्यसै भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्लिँदा बाबा महातारीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि बसै भनी सबैसँग बिदा भई फेरि डोली चढी त्यहाँदेखि हिँड्दै भइन्। स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारकथा संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां शिव शर्मा स्वगृह प्रस्थान नाम एकविंश अध्याय। हरि ओम तत्सत्। अब हामी कथा सुनिसकेपछिको उत्तराङ्ग पुष्पाञ्जली लिँदैछौँ। सम्पूर्ण भक्तजनहरूले श्रद्धापूर्वक श्री स्वस्थानी जगदीश्वरीलाई सम्झेर हातमा जौतिल फुल लिएर हात जोड्नुहोला। ओम हरे नमः। उपनयन्तु मङ्गलव सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन्दलिन भेक्षण श्रीकृष्णकाले वर्षत पर्जन्य पृथ्वी सस्यशालिनी देशोभरहितो ब्राह्मणा सन्तु निर्भय अपुत्र अपुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदा सन्तु जीवन्तु सरदां सतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंग। या कुन्देन्दुसार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदन मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति वृद्धे भई सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम अनेन च भक्त्या श्रुतं यच कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीं नाना पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरे नमः।